यो भिडियोमा मैले तपाईलाई विशेष गरेर यो तपाईहरुलाई कब्जियत सम्बन्धी समस्या छ, कन्स्टिपेसनको समस्या छ, पाइल्सले होस् अथवा विभिन्न कारणले, ग्यास्ट्रिकले विभिन्न कारणले जुन कब्जियत हुनसक्छ, तपाईलाई खाना खाइसके पछाडि दिशा नखुल्ने समस्या अथवा लगाइहाल्यो भने पनि राम्रोसँग क्लियर नभइकन दिशा हुने समस्या जुन छ, तपाईलाई राम्रोसँग दिशा नखुल्ने समस्या छ, कब्जियतको समस्या छ, त्यसको लागि एकदमै अचुक आयुर्वेदिक औषधि म तपाईलाई यहाँ प्रस्तुत गर्दैछु। त्यो हो यो नेपाली कम्पनी भास्कर भन्ने कम्पनीले निर्माण गरेको एउटा निर्मल चूर्ण भन्ने छ, जसले तपाईलाई यो कब्जियतको समस्याबाट एकदमै छुटकारा दिन सहयोग गराउँछ। यसले तपाईलाई मैले अघि नै भने जस्तो पाइल्सको कारणले तपाईलाई एकदमै गाह्रो भएको छ, दिशा जमेर आउने अथवा दिशै नलाग्ने समस्या छ, एकदमै गाह्रो हुन्छ, अथवा अन्य कारणले जुन कारणले होस् जुन कब्जियतको तपाईलाई समस्या छ भने तपाईले यो निर्मल चूर्ण चाहिँ बेलुका सुत्ने बेलामा खाना खाइसकेपछि एक चम्चा मनतातो पानीसँग खाएर सुत्नुभयो भने बिहान उठ्दा तपाईको दिशा क्लियर हुन्छ र कब्जियतको समस्याबाट हट्छ। तपाईले यसमा पनि लेखिएको छ, तपाईले हेर्न सक्नुहुन्छ, कब्जियत र अमलपित्तको रोगाधिकार भनेको छ निर्मल चूर्ण। यसले चाहिँ कब्जियत र अमलपित्त भनेको ग्यास्ट्रिक सम्बन्धी समस्यालाई पनि अलिकति राम्रो गर्ने भयो हैन। तपाईले त्यति धेरै महँगो पनि पर्दैन, यो सानो बट्टालाई 170 रुपियाँ पर्छ। यो भास्कर भन्ने कम्पनीले आयुर्वेदिक पसलमा तपाईले जहाँ कहीँ सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। यसमा विभिन्न कम्पोजिसनहरू छन्, विभिन्न कम्पोजिसनहरूको थ्रुबाट, आयुर्वेदिक कम्पोजिसनको थ्रुबाट यो बनाएको छ। यसमा त्यस्तो कुनै साइड इफेक्ट पनि छैन र यसले तपाईले यहाँ बट्टामा पनि तपाईले देख्न सक्नुहुन्छ, कब्ज, अमलपित्त, घाँटी छाती पोल्ने, टाउको दुख्ने समस्या जुन ग्यास्ट्रिकको कारणले हुने, तपाईलाई अमिलो पानी आउने, घाँटी पोल्ने विभिन्न समस्याहरू छन्, त्यसको लागि पनि यसले राम्रो गर्छ। र विशेष गरेर तपाईलाई यदि दिशा गर्न गाह्रो भएको छ, दिशा खुलिरहेको छैन राम्रोसँग, पेट एकदम डुम्म हुने त्यस्तो खालको समस्या छ, अथवा तपाईले कहिलेकाहीँ माछा मासु खाँदाखेरि दिशाहरू नखुल्ने समस्या छ भने पनि तपाईलाई गाह्रो पर्दाखेरि तपाईले यो एक चम्चा पानी मनतातो पानीमा सुत्ने बेलामा खानुभयो र एकदमै बढी समस्या छ भने तपाईले बिहान बेलुका खान सक्नुहुन्छ, नत्र सामान्य समस्याको लागि एक चम्चा बेलुका खानुभयो भने तपाईलाई यो कब्जियतबाट यसले चाहिँ मुक्ति दिलाउँछ र तपाईलाई नर्मल कन्डिसनमा फर्काउन मद्दत गर्दछ। धन्यवाद।